के सल्लाह गर्छ मलाई थाहा छ? श्रीमतीले भन्छ, मलाई थाहा छ तपाईँको कमाइ थोरै छ, तर तपाईँ के गर्नुहुन्छ, म पनि काम गरौँ कि अहिले तपाईँकै कमाइबाट हामी दुःख सुख चलाउँ। श्रीमतीले सल्लाह गर्छ। अनि अन्तिम श्रीमतीलाई पनि श्रीमानले सोध्छ, तिमी चाहिँ के लाग्छ, हामी काम गरौँ, दुवैजना काम गरौँ कि एकजनाले मात्रै काम गरौँ? अनि श्रीमतीले भन्छ, सायद मेरो विचारमा मलाई यसरी प्रार्थना गरेर अगुवाई भयो, हाम्रो तीन तीनवटा नानी छन्, अहिले हाम्रो नानीलाई आमाको पनि जरुरी छ, हामी दुईजनामध्ये एकजनाको जरुरी छ। जबसम्म नानी हुर्किँदैन तबसम्म तपाईँले जति कमाउनुहुन्छ त्यहाँबाट हामी दुःख सुख गरेर परिवार चलाउँ। जब नानी ठुलो हुन्छ त्यसपछि म काम गर्छु, पैसा त हामी पछि पनि कमाउन सक्छौँ। श्रीमतीले नर्सिङ काम गरेर हस्पिटलमा काम गरेर धेरै पैसा कमाउन सक्थे, तर उनीको मनमा एक एउटा कुरा छ, उनीको नानीहरू सानो छ, त्यो नानीको खातिर म चाहिँ काम गर्दिनँ, यो नानीहरू जबसम्म हुर्काउँदैन म चाहिँ नानीहरूलाई सिकाउने काम गर्छु, नानीलाई हुर्काउने काम गर्छु। यसकारण तपाईँ चाहिँ काम गर्नुहोस्, भरे दुःख होस् हामीलाई, तर नानीको खातिर हामी दुःख भोगौँ। कसको लागि? नानीको खातिर। दुईजनाले काम गर्दा के गर्नु पर्यो? नानी त कसैलाई जिम्मा लगाएर काम गर्नुपर्ने हुन्छ। त्यो कारण दुवैजना निर्णय गर्छ, हाम्रो जीवनमा हामीले बलिदान गर्नुपर्ने एउटा कुरा छ, यो चाहिँ नानीहरूको खातिर, पैसा कि नानी, दुईजना सल्लाह गर्छ। अनि बुढाबुढीले जुन सल्लाह गर्छ, श्रीमतीले दिएको रायमा चाहिँ श्रीमान पनि राजी हुन्छ, तिमीले राम्रो सल्लाह दियौ, हामी त्यसो भए म काम गर्छु, जतिसुकै कमाइ हुन्छ, दुःख होला, अहिले हामीलाई प्रशस्त छैन होला, हामीले घर किन्ने हामीसँग पैसा छैन होला, तर एउटा कुरा चाहिँ हामी गर्न सक्छौँ, हामीले घर किन्न सकेन भने पनि हाम्रो नानीहरू चाहिँ हामीले राम्ररी हुर्काउन सक्छौँ। किनकि घर किनेर नानी बिग्रियो भने के गर्नु? प्रियहरू, यसकारण यो दुईजना बुढाबुढीले राम्रो सल्लाह दिए। आज यही कारणले उनीहरूले किताब लेख्न सके, उनीहरूको जीवनको अनुभवबाट उनीहरूले किताब लेखे। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो जीवनमा सबै कुरा बलिदान गरेर, सम्पत्ति कमाउने कुरा मात्रै सोचेर, नानीहरूलाई व्यवस्था गरेर यदि हामीले काम मात्रै गऱ्यौँ तर नानीलाई व्यवस्था गऱ्यौँ भने त्योभन्दा हाम्रो लागि दुःखको कुरा केही हुँदैन। यसकारण कतिजना तपाईँहरूलाई मैले यो कुरा किन ल्याएको भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ इन्डिपेन्डेन्ट रूपमा स्वतन्त्र भएर निर्णय गर्ने कुरा चाहिँ डरलाग्दो कुरा हो। त्यसमा हवाले त्यही कुरा निर्णय गरिन्, आदमसँग सल्लाह नलिकन फल टिपेर खाइन्, पतिलाई पनि दिइन्। इन्डिपेन्डेन्ट डिसिजनहरू कहिलेकाहीँ खतरनाक हुन्छ। त्यसकारण मेरो आमालाई मेरो व्यक्तिगत आग्रह छ, तपाईँले काम गर्न चाहनुहुन्छ, श्रीमानलाई सहायता गर्ने इच्छा हो भने श्रीमानसँग सल्लाह गर्नुपर्छ। तपाईँले जति कमाउँदै हुनुहुन्छ म पनि काम गरौँ कि भनेर श्रीमानसँग सल्लाह लिनु राम्रो हुन्छ। यो चाहिँ बिब्लिकल काउन्सिलिङ सल्लाहको कुरा म दिँदैछु तपाईँहरूलाई, बाइबलले हामीलाई सिकाएको कुरा। यसो मैले काम खोजेँ, भोलिदेखि काम लाग्यो, तिमी जसरी गर, त्यसले जहिले पनि परिवारलाई ध्वस्त गर्छ। परिवार निर्माणको लागि परामर्श सरसल्लाह आवश्यक छ। किनकि बाइबलले भन्छ, साराले पनि अब्राहमको अधीनतामा बसेर उनलाई स्वामी भनेर उनको आदर गरिन् र जे कुरा निर्णय गरिन् आफ्नो श्रीमानलाई आदर गरेर गरिन्। अनि बाइबलले भन्दछ सारा चाहिँ पवित्र स्त्री हो, होली वुमन, पवित्र स्त्री। अनि हाम्रो दिदीबहिनीहरू, बाइबलले तपाईँहरूलाई यसो भन्दछ, तपाईँहरू पवित्र स्त्रीहरू हुनुहुन्छ। अनि पवित्र स्त्रीले के गर्छ अरे? तिनवटा कुरा गर्छ। पतिको अधीनतामा बस्छ, दोस्रो कुरा चाहिँ पवित्र स्त्रीले चाहिँ परमेश्वरमा आशा राख्छ, तेस्रो कुरा चाहिँ पवित्र स्त्रीले चाहिँ भित्री सुन्दरतालाई ध्यान दिन्छ। तपाईँलाई म बताउँ, बाहिरी सुन्दरता चाहिँ उडेर जाने कुरा हो। बाहिरी सुन्दरता त तपाईँलाई थाहा छ नि, मेकअप चाहिँ लाउँदै खोल्दै गर्नुपर्छ कि पर्दैन हो? दिदी पनि बिहान मेकअप गर्नुहुन्छ, बेलुका धुनुहुन्छ नि, त्यो मेकअप हटाउनुपर्छ बेलुका। तर परमेश्वरले यस्तो सुन्दरता दिनुभएको छ, त्यो चाहिँ भित्री सुन्दरता जो कहिल्यै हटाउनु पर्दैन। हालेलुया। त्यो भित्री सुन्दरता चाहिँ कहिल्यै हटाउनु पर्दैन। बाहिरी सुन्दरता चाहिँ खोल्दै राख्दै, गहना त खोल्दै लाउँदै गर्नुपर्छ। तर परमेश्वरले यस्तो सुन्दरता हामीलाई दिनुहुन्छ जुन सुन्दरता कहिल्यै खोल्नु पर्दैन। अनि त्यो महिमित सुन्दरताले परमेश्वरले हाम्रो दिदीबहिनीलाई राखिदिनु भएको छ। अनि बाइबलले भन्छ, त्यो सुन्दरता लिएर जब हामी जिउँदछौँ त्यसले हाम्रो श्रीमानहरूलाई प्रभाव पार्दछ। श्रीमानहरू विश्वासी भएन भने पनि तिनीहरू परमेश्वरतिर आउनेछन् भन्छ। यसैले तपाईँले याद गर्नु, पत्नी हो, तिमीहरूको आफ्नो पतिको अधीनतामा रहो। यसरी तिनीहरूले श्रीमानहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्दै बिना पनि, श्रीमतीले केही नभने पनि तिनीहरूको हृदय परिवर्तन हुनेछ। हालेलुया। आज कतिजना श्रीमानहरू विश्वासी छैनन्। दिदीबहिनीलाई मेरो आग्रह छ, तपाईँ आफ्नो श्रीमानको अधीनतामा रहिरहनुहोस्। एक दिन तपाईँको श्रीमानले प्रभुलाई चिन्छै चिन्छ, तपाईँले उसलाई आदर गरेको कारण, सम्मान गरेको कारणले। यसै एफिसी 5 अध्यायको 33 पदले भन्दछ, जेसुकै भए तापनि, व्हाटसोएभर, जेसुकै भए तापनि पत्नीहरूले आफ्नो पतिलाई आदर गरोस्। कतिखेर दिदीबहिनीले अनादर गर्छ श्रीमानलाई थाहा छ? दुई कारणले। पहिलो कारण, आफ्नो श्रीमानलाई अरूसँग तुलना गरेर। श्रीमानलाई अरूसँग कहिल्यै तुलना नगर्नुहोस्। पल्लो घरको साइला हेर न, ऊ हिजो अस्ति आएको 3 वर्ष आएको घर किनेछ, तिमी त केही गर्न नसक्ने के खालको मान्छे हो? साइला र श्रीमानलाई तुलना कहिले नगर्नु। साइला साइलै हो, तपाईँ श्रीमान तपाईँले त्यसै हो। तपाईँले त्यति भनिसकेपछि श्रीमानलाई पनि भन्न न, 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 रिसाउँछ, कहाँबाट रिसाउँछ त्यो पनि। त्यो रिसको मूल चाहिँ कहाँ हो मलाई पनि थाहा छैन। त्यसको बाउ त माथि त छैन, तलै हुनुपर्छ। त्यो रिस त परमेश्वरबाट आएको होइन, त्यो तलैबाट आएको। श्रीमानलाई पनि रिस उठ्छ, किनकि तपाईँ जब अनादर गर्नुहुन्छ त्यसले परिवारलाई ध्वस्त गर्छ। जब जहाँ आदर हुन्छ त्यहाँ परिवार निर्माण हुन्छ, जब अनादर हुन्छ। यसको दिदीबहिनीहरू श्रीमानलाई अरू पुरुषसँग कहिल्यै तुलना नगर्नुहोस्। दोस्रो कुरा चाहिँ छ, श्रीमानलाई अरू मान्छेको अगाडि तपाईँ कहिल्यै झगडा नगर्नुहोस् है। म एकजना व्यक्तिलाई चिन्छु जो मान्छेकै अगाडि श्रीमानसँग झगडा गर्छ। एकजना दिदीले पास्टरलाई बोलाउनु भएछ, पास्टर त जान्नुभएछ, पास्टर कतिखेर जाने आउने चाहिँ भन्नु भएन रहेछ। बेलुका पास्टर त भनेको टाइमभन्दा आधी घन्टा अगाडि पुग्नु भएछ। श्रीमतीले त यहाँ समातेर बुढोलाई यसरी तान्दै रहेछ, पास्टर त के गर्नु गर्नु, पस्नु कि निस्कनु। प्रियहरू, सार्वजनिक ठाउँमा श्रीमानलाई कहिले झगडा नगर्नु र श्रीमानको बारेमा नभन्नु, तिम्रो बुढा उसको, तिम्रो साइलीको बुढा के राम्रो, उसको बुढा साह्रै राम्रो छ, तिम्रो बुढा साह्रै राम्रो, मेरो बुढा त खै खतम छ बुढा त, त्यसो भन्नुहोस् त, तपाईँको श्रीमानले माया गर्दैन अनि माया गर्ने खोज्दै पनि हिँड्छ। बुझ्नुभयो भएन? तपाईँकोबाट माया त हटेर अर्कोतिर पनि जान्छ। तल्लोको साइलीले पो कति तपाईँ त कस्तो दयालु हो भनिसकेपछि त उसले विचार गर्छ, मेरो बुढी चाहिँ किन यस्तो नभएको होला, त्यो तल्लोको साइली त कति राम्रो बोल्छ, दयालु पो हो भन्छ, अनि माया त साइलीसँग लाग्न थाल्छ। प्रियहरू, व्यावहारिक कुरा त बाइबलले यही कुरा हामीलाई सिकाउँछ। यसकारण सार्वजनिक ठाउँमा श्रीमानलाई जहिले आदर गर्नु र मानिसको अगाडि, आफन्तको अगाडि, परिवारको अगाडि श्रीमानको बारेमा कहिले पनि नकारात्मक कुरा नगर्नु। नराम्रो कुरा छ भने पनि त्यसलाई कहिले बाहिर नल्याउनु। गम्भीर विषय छ भने प्रार्थनाको लागि तपाईँले व्यक्तिगत रूपले आफ्नो सबैभन्दा नजिकको साथी जसले त्यो कुरा अरूसँग ओसार्दैन त्यस्तो व्यक्तिसँग भन्नुपर्छ। र सबै ठाउँ सार्वजनिक ठाउँमा सबैलाई भन्नु हुँदैन। आफ्नो श्रीमानलाई बाइबलले भन्छ आदर गर्नु, अनर your husband, श्रीमानलाई आदर गर्नु, अधीनता बनाउनु बडो महत्त्वपूर्ण कुरा। त्यसले चाहिँ परिवारलाई निर्माण गर्छ। र यो कुरा चाहिँ बाइबलले भन्छ, यो चाहिँ अब छोरीहरूलाई पनि सिकाउनु। यो जो कुरा तपाईँले सिक्नुभयो, जीवनमा गर्नुभयो, यो कुरा चाहिँ छोरीहरूलाई सिकाउनु। तीतसले भनेको कुरा त्यही छ, आफ्नो छोरीहरूलाई तिनीहरूले सिकाउनु। यसका आमाहरू तपाईँले यसरी जीवन जिउनुहोस् ताकि तपाईँका छोराहरूले भविष्यमा ठुलो भएर भन्छ, म भविष्यमा बिहा गरेँ भने चाहिँ मेरो मम्मी जस्तै केटीसँग बिहा गर्छु। अनि बुवाहरू, हामी यसरी जीवन जिउँ, हाम्रो छोरीले एक दिन भन्छन्, म भविष्यमा बिहा गरेँ भने चाहिँ मेरो ड्याडी जस्तै केटासँग बिहा गर्छु, किनकि उनीहरूले त्यो असल ड्याडी, असल पितालाई घरमा देख्दछन्। हामी सबैलाई चुनौती छ, मलाई चुनौती छ, तपाईँलाई चुनौती छ। हामी त्यो उदाहरण हाम्रो नानीहरूलाई छोडेर जान सकौँ। यसको प्रियहरू, नानीको अगाडि कहिले झगडा नगर्नु, नानीलाई कहिले पनि नपिट्नु घरमा। तपाईँले कतिजना सार्वजनिक ठाउँमा पनि पिट्छ, कतिजना नानीलाई त चर्चमै पनि पिटेको हामी देख्छौँ। नानी उहाँ गरेर हुन्छ, के भने आमाले तलबाट चिमाटेको भन्छ। कतिजनाले नानीलाई चर्चबाट घिसार्दै पनि लगेको देखेको छु। अब यतातिर त मैले देखेको छैन, नेपालतिर त चर्चमा नानीलाई पिट्दै घिसार्दै पनि लगेको हुन्छ। अब बिचरा नानीले चाउ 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 भन्छ चर्चमा आएर, अब भोक लाग्यो चाउ चाउ माग्छ नि, अब घरमै खुवाएर ल्याउनु पऱ्यो, टन्नै खुवाएर ल्याउनु पऱ्यो, चर्चमा सिकाउनु पऱ्यो। नानी त्यसो गऱ्यो भने पनि उनीहरूलाई सम्झाउनु पर्छ। तर नानीलाई पब्लिक ठाउँमा नानीलाई कहिल्यै सार्वजनिकमा पिट्नु चाहिँ हुँदैन। पिट्दा पनि कोठा छिरेर पिट्नुपर्छ, तर चर्चमा कहिले पिट्नु हुँदैन। नानीको एउटा इच्छा, स्वाभिमान त उसको इज्जत छ। यसको प्रियहरू, हामीले नानीलाई हुर्काउने कुरामा परमेश्वर हामीलाई बुद्धि दिउँ। अनि यस कारण परमेश्वर वचनले भन्छ, आफ्नो छोरीहरूलाई तिनीहरूले सिकाउनु।
ओके, अब बुवाहरूको पनि जिम्मेवारी छ। परमेश्वरको वचनले बुवाहरूलाई के भन्छ आउनुहोस् त, एफिसीको 6 अध्यायको 4 पदमा बुवाहरूलाई परमेश्वर यसो भन्नुहुन्छ, बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अब बुवाहरू, कतिजना बुवाहरू हुनुहुन्छ? हात उचाल्नुहुन्छ मसँगै बुवाहरू? ओके, हामी 60% बुवाहरू छौँ यहाँ। बाइबलले यसो भन्छ, बुवाहरू आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अब बुवाहरूको पहिलो जिम्मेवारी छ। परमेश्वरले बुवाहरूलाई त्यो जिम्मेवारी दिनुभयो, किनकि बाइबलले एफिसीको 5 अध्यायको 22 पद र 23 पदमा पढ्दैछु, हेर्नुहोस् है त। 23 पद, 22, पत्नी हो प्रभुको अधीनतामा रहे जस्तै आफ्नो पतिको अधीनतामा रह, किनकि पति चाहिँ पत्नीको शिर हो। पति चाहिँ पत्नीको के हो त? शिर हो। सबैले मसँग भन्छ, शिर हो। श्रीमानहरू चाहिँ, अब दाजुभाइ चाहिँ पत्नीको शिर हो अरे। अब बाइबलले के भनेको त शिर भनेको? अब दाजुभाइले यो कुरालाई बुझ्नुपर्छ। हामी चाहिँ पत्नीको शिर हो अरे। पत्नीको शिर हो भनेको के हो भन्दाखेरि चाहिँ विशेष गरी पावलले यहाँ कुरा गरेको कुरा चाहिँ अगुवाको कुरा गर्दैछ। परिवारलाई अगुवाई गर्ने, परिवारलाई डोर्याउने, परिवारको आवश्यकता पुरा गर्ने स्रोत चाहिँ पिता हो भनिकन उसले बताउँदैछ। तिनवटा कुरा म पिताहरूको जिम्मेवारी बताउँदैछु। पिताहरूको जिम्मेवारी पहिलो कुरा त नानीलाई सिकाउनु पर्ने कुरा छँदैछ, तर श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ तिनवटा कुरा छ। पहिलो कुरा चाहिँ छ, बाइबलले यसो भन्छ, अगुवा लिडर्स शिर भएको कारणले उसले तिनवटा जिम्मेवारी। पहिलो कुरा चाहिँ आत्मिकी प्रबन्ध, स्पिरिचुअल प्रोभिडेन्स चाहिँ पहिलो जिम्मेवारी हो। आत्मिकी आवश्यकता पुरा गर्ने श्रीमानको जिम्मेवारी। यहाँ जतिजना बुवाहरू हुनुहुन्छ, तपाईँको जिम्मेवारी हो घरको आत्मिकी कुरालाई मेन्टेन गर्ने कुराहरू।